आज मैले अर्को एउटा कवि लिएर आएको छु। यी कवि पनि जन्मले र विभिन्न कुराले झापाली कवि हुन्। झापामा जन्मेर झापामै हुर्केर झापाबाट आफ्नो काव्य यात्रा सुरु गरी राजधानी प्रवेश गरेपछि राजधानीमा आएर आफूलाई सशक्त रूपमा उपस्थित गराएका अत्यन्त चर्चित प्रतिभाशाली कवि, यिनको नाम हो दुवसु छेत्री। दुवसु छेत्री नेपाल सरकारको परराष्ट्र मन्त्रालय अन्तर्गतको कूटनैतिक क्षेत्रमा महत्त्वपूर्ण रूपमा भूमिका खेलिआएका व्यक्ति पनि हुन्। साहित्यका समालोचना, कथा, कविता, गजल, सम्पादन विभिन्न विधामा सशक्त कलम चलाउँदै आएका दुवसु छेत्री आफ्नो जागिरको सिलसिलामा जुन जुन देशमा पुग्छन् त्यो त्यो देशमा नेपाली भाषा र साहित्यको प्रचार प्रसार गर्न र त्यहाँ भएका प्रतिभाहरूलाई सङ्कलन गरी तिनीहरूलाई प्रकाशित गर्नमा जहिले पनि अग्रणी भूमिका खेलिरहेका व्यक्ति हुन्। उनी बर्मामा हुँदाखेरि बर्मामा नेपाली साहित्य, नेपाली भाषाको साहित्यलाई उनले जुन प्रकारले जगाएर आए, उनले लगाएको, उनले बालेको बत्ती नै अहिले पनि बर्मामा बलिरहेको छ। दुवसु छेत्री बर्मामा पुगेपछि बर्मामा बसेर नेपाली भाषा साहित्यमा काम गरेका ठाकुर प्रसाद गुरागाई जस्ता मान्छेलाई उनैले चिनाएका कारणले जगदम्बा सम्मान पाउन उनलाई सजिलो भएको थियो, ठाकुर प्रसाद गुरागाईलाई। त्यस्तै जापानमा हुँदा जापानका कविताहरूको सम्पादन, बेलायतमा हुँदा अहिले बेलायतका नेपाली कविताहरूको सम्पादनको काम भइरहेको छ। अमेरिकामा हुँदाखेरि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको अध्यक्षको भूमिका निर्वाह गरिसकेका थिए। यस प्रकार दुवसु छेत्रीका कविताको चर्चा गर्दै गर्दा उनको साहित्यिक व्यक्तित्व, उनको सम्पादकीय व्यक्तित्व, उनको संस्थागत व्यक्तित्व, ती व्यक्तित्वलाई पनि सँगसँगै हामीले सम्झिनुपर्छ। नेपालमा रहँदा पनि उनले वसुन्धरा मान प्रतिष्ठान स्थापना गरी त्यस प्रतिष्ठानबाट हरेक वर्ष एकजना वृद्ध र एकजना युवा पुस्ताका प्रतिभाहरूलाई चाहिँ पुरस्कृत गर्ने परम्परा चलाएको धेरै वर्ष भएको छ। विभिन्न प्रकारका सङ्घ संस्थाहरू स्थापना गर्ने, त्यहाँ आफ्नो योगदान पुर्याउने भूमिका दुवसु छेत्रीको रहँदै आएको छ। आज दुवसु छेत्रीका कवितामै प्रवेश गर्दै उनको काव्य चेतनाको चर्चा गर्नेछौँ। म यो कविता पढ्नु अघि अझ एउटा थप कुरा दुवसुबारे भन्नुपर्छ। दुवसु छेत्री कविता लेख्नुको साथसाथै विशिष्ट प्रकारको काव्य चेत भएका र काव्यलाई फरक ढङ्गले प्रस्तुत गर्नुपर्छ भनी चौथो आयाम, साहित्यमा चौथो आयाम भन्ने एउटा आन्दोलक पनि हुन् र उनले आफ्ना पछिल्ला कविताहरूमा चौथो आयामको प्रयोग गरेका छन्। चौथो आयाम भनेको पहिलो आयाम, दोस्रो आयाम, तेस्रो आयाम भन्दै चौथो आयाम चाहिँ समयलाई चौथो आयाम भनेर मानिएको छ। पहिलो आयाममा एउटा बिन्दु मात्रै छ अथवा एउटा धर्को मात्रैलाई पहिलो आयाम मानिन्छ भने दोस्रो आयाममा दायाँ बायाँ पनि जान सक्ने त्यस्तोलाई दोस्रो आयाम भनिन्छ। तेस्रो आयाममा लम्बाइ, चौडाइ, मोटाइ तिनै अवस्था भएकोलाई तेस्रो आयाम भनिन्छ भने चौथो आयाम चाहिँ समयलाई भनिन्छ। अब दुवसु छेत्री कविताले समयलाई समात्नुपर्छ भन्दै कवितामा चौथो आयामको प्रस्ताव लिएर आएका छन् र विगत 2 दशकदेखि उनी चौथो आयामको आन्दोलनमा छन्। त्यही चौथो आयामकै आन्दोलन अन्तर्गत लेखिएको त्यो प्रविधिमा लेखिएको कविता म यहाँ प्रस्तुत गर्छु। निषेध विरुद्ध उभिएका अश्वमेघ यज्ञका घोडाहरू। करिब 500 पृष्ठको मोटो कविता सङ्ग्रह साझा प्रकाशनले प्रकाशित गरेको थियो निकै वर्ष अघि। त्यो कविता सङ्ग्रहको नाम थियो अश्वमेघ यज्ञका घोडाहरू र त्यस सङ्ग्रहले साझा पुरस्कार पनि पाएको थियो। त्यसै सङ्ग्रहभित्रकै हुनुपर्छ यो एउटा कविता, निषेध विरुद्ध उभिएका अश्वमेघ यज्ञका घोडाहरू। कविताको उपशीर्षकहरू हुन्छन् उनका। यसको उपशीर्षक छ उपातघात। मान्छेलाई फेरि निषेध गरिएको छ, मान्छेलाई फेरि निषेध गरिएको छ, स्वतन्त्र बाँच्न निषेध छ, स्वतन्त्र हाँस्न निषेध छ, स्वतन्त्र नाच्न निषेध छ, मान्छेलाई फेरि बन्देज लगाइएको छ, स्वतन्त्र टेक्न बन्देज छ, स्वतन्त्र देख्न बन्देज छ, स्वतन्त्र लेख्न बन्देज छ, मान्छेलाई फेरि लगाम लगाइएको छ, स्वतन्त्र बोल्न निषेध छ, स्वतन्त्र खान निषेध छ, स्वतन्त्र गाउन निषेध छ, मान्छेलाई फेरि किलामा बाँधिएको छ, टापमा कसिएको छ, तबेलामा राखिएको छ। मान्छेलाई 21औं शताब्दीमा पनि घोडा बनाइएको छ, अश्वमेघ यज्ञको घोडा बनाइएको छ। मान्छे अब किलाका विरुद्धमा छ, तबेलाका विरुद्धमा छ। मान्छे अब बन्देजका विरुद्धमा छ, निषेधका विरुद्धमा छ। मान्छे अब प्रवेशका पक्षमा छ, निर्बन्धताका पक्षमा छ। मान्छे अब घोडा बाँच्नुका विरुद्धमा छ। मान्छे अब मान्छे बाँच्नुको पक्षमा छ। उपकविता 1, निरङ्कुशता विरुद्ध। यसको अर्को शीर्षक। शासकलाई दरबार मात्र होइन, अग्ला पर्खालहरू पनि चाहिन्छ, काँडे तारहरू पनि चाहिन्छ। सम्राटलाई दरबार मात्र होइन, काला घोडाहरू पनि चाहिन्छ, बन्द ढोकाहरू पनि चाहिन्छ। उज्यालो मन पर्दैन शासकलाई, अँध्यारो मन पर्छ। फराकिलो मन पर्दैन शासकलाई, साँगुरो मन पर्छ। इन्द्रेणी मन पर्दैन सम्राटलाई, औँसीको कालो मन पर्छ। मौरीको चाका मन पर्दैन शासकलाई, माकुराको जालो मन पर्छ। वर्तमानको खुला किताब मन पर्दैन सम्राटलाई, इतिहासको टालो मन पर्छ। दरबार हुनु नै जार हुनु हो, बारहरू हुनु हो। दरबार हुनु नै जारहरू हुनु हो, बारहरू हुनु हो, पर्खाल हुनु हो, भण्डार खाल हुनु हो। दरबार हुनु नै कोत हुनु हो, रक्तपोत हुनु हो, पोलपोट हुनु हो। दरबार हुनु नै बन्दुक हुनु हो, अङ्कुश हुनु हो, निरङ्कुश हुनु हो। नयाँ सम्राट आयो र उसले दरबार रङ्ग्याउन थाल्यो। रगत चाहिँ रातो रङले दरबार चम्काउन थाल्यो। नयाँ शासक आयो र उसले पर्खाल लगाउन थाल्यो, अग्लो ठाडो पर्खाल ठड्याउन थाल्यो। नयाँ सम्राट आयो र उसले बन्दुक चम्काउन थाल्यो, लामो तिखो सङ्गिन तेर्स्याउन थाल्यो। नयाँ शासक आयो र उसले टुँडी खेलमा घोडा दौडाउन थाल्यो, कालो अग्लो घोडामा बुर्कुसी मार्न थाल्यो। तर दरबार रङ्ग्याउन लाउनेहरूले रातो रङ चिने पनि रगतको रङ चिनेको थिएनन्। तर दरबारमा पर्खाल ठड्याउनेहरूले खाल चिने पनि भण्डार खाल बुझेका थिएनन्। तर टुँडी खेलमा घोडा दौडाउनेहरूले घोडा चिने पनि घोडाको टाप बुझेका थिएनन्। एक दिन दरबारको भत्किएको पर्खाल हल्लाउने हुन्डरी आएको थियो। एक दिन धरहराको मक्किएको जग भत्काउने भुमरी आएको थियो। जनताहरू पर्खाल विरुद्ध उठे, भण्डार खाल विरुद्ध उठे, जनताहरू कोत विरुद्ध उठे, पोलपोट विरुद्ध उठे, जनताहरू तरबार विरुद्ध उठे, दरबार विरुद्ध उठे, जनताहरू अङ्कुश विरुद्ध उठे, निरङ्कुश विरुद्ध उठे। त्यस दिन जनताहरू घोडा बाँच्नुका विरुद्धमा उठे, त्यस दिन जनताहरू मान्छे बाँच्नुका पक्षमा उठे। सशक्त कविता, स्वतन्त्रताको चेत बोकेको कविता, विद्रोह बोकेको कविता, इतिहासदेखि वर्तमानसम्मलाई उत्खनन गर्दै इतिहासबाट हिँडेर वर्तमानसँग आएको यो कविता, जसले मान्छेको स्वतन्त्रताको पक्षमा बोलेको छ, निरङ्कुशताको विरुद्धमा बोलेको छ, मान्छेलाई दाउन खोज्ने, मान्छेलाई घोडा बनाउन खोज्ने कुनै पनि प्रवृत्तिका विरुद्ध, कुनै पनि शासकका विरुद्ध, कुनै पनि चेतना, बोध र चिन्तनका विरुद्ध यो कविता सशक्त भएर उभिएको छ। यस कविताले हामीलाई सुरुमा स्वतन्त्रताको बन्देज कहाँ कहाँ छ त्यो देखाउँदैछ र जब स्वतन्त्रतालाई पूर्ण रूपमा बन्देज गर्छ कसैले, कुनै शासन सत्ताले, कुनै विचारले, कुनै चेतनाका विरुद्ध उभिएको हतियारले, अनि एक दिन जनता जब सडकमा आउँछ त्यसले दरबार पनि भन्दैन, त्यसले तरबार पनि भन्दैन, त्यसले धरहरा पनि भन्दैन, त्यसले घण्टाघर पनि भन्दैन, केही भन्दैन। आफू मुक्त हुनको निम्ति आफ्ना विरुद्ध बाँधिएका, आफूलाई घोडा बनाउनुको विरुद्धमा मान्छे जब उठ्छ त्यसले आफूलाई घोडा बनाउने, आफूमाथि चढेर हिँड्ने कुनै पनि सवारकलाई त्यसले कहाँ छोड्छ, कहाँ छोड्छ। दुबसु छेत्रीको यो कविता जुन हामीले भर्खरै पढ्यौँ, यो एउटै कविताले उनको कविताको शक्तिको सङ्केत गर्छ। त्यस्तै अर्को एउटा कविता उनले पोर्ट्रेट कविता लेखेका छन्। आफैमाथि एउटा व्यङ्ग्य कविता, आफ्नै नामलाई पोर्ट्रेट बनाएर उनले कविता लेखेका छन्, पोर्ट्रेट कविता। यसको शीर्षक हो साले दुबसु छेत्री। दौरा सुरुवाल र कालो कोटभित्र सब कुरा छोपिन्छ भन्दो हो साले। दौरा सुरुवाल र कालो कोटभित्र सबै कुरा छोपिन्छ भन्दो हो साले। जति छोपे पनि कहीँ न कहीँबाट आत्मविश्वास चुइरहेको देखिन्छ, कहीँ न कहीँबाट स्वाभिमान नुइरहेको देखिन्छ। दौरा सुरुवालले छोपेर लासलाई जिउँदो बनाउन के सक्थ्यो बिचरा। अत्तर छर्केर सिनोको गन्ध दबाउन खोज्छ, तर कहीँ न कहीँबाट गन्ध फैलिरहेको देखिन्छ। त्यही पनि ढाँट्छ साले। ढाँट्ने र कुरा काट्ने बानी परिसकेको छ, कि त पैताला चाट्ने बानी परिसकेको छ, कि साथीभाइलाई ढाँट्छ, कि हाकिमको पैताला चाट्छ, केही नभई कसै न कसैको कुरा काट्छ साले। दुई चार चर्का कविताहरू लेखेर सबै ठाउँमा बिकिन्छ भन्दो हो साले। जति बनाए पनि निचोरिएको पेटीकोट जस्तो उसको अनुहार छ्याङ्गै देखिन्छ। उसको हाकिमले सुलोचना र चिसो चुलोको नाम सुनेको भए पनि तोक आदेश र धम्कीभन्दा ठुलो महाकाव्य कहिल्यै सुनाएको छैन। ऊ आफै पनि टिप्पणी भन्दा ठुलो कविताहरू केही हुँदैन भन्न थालिसक्यो। फर्सीको जरा लेखिँदा जन्मेकै थिएन साले। मातेको मान्छे छापिँदा टुकु टुकु हिँड्दो हो साले। अहिले सनकमा दुई चार कविता लेखी टोपल्दो छ विचेत। घुम्ने मेचमाथि अन्धो मान्छे हुँदैछ बरु ऊ, तर बिचरा न भूपी हुन सक्यो न मोहन कोइराला, न बल्लभ हुन सक्यो न बैरागी काइँला। त्यही पनि ढाँट्छ साले। ढाँट्ने र कविता छाँट्ने बानी परिसकेको छ, कि त पैताला चाट्ने बानी परिसकेको छ, कि त साथीभाइलाई ढाँट्छ, कि त सम्पादकको पैताला चाट्छ। केही नभई अर्थ न व्रतको दुई चार कविता छाँट्छ साले। र्याकभरि दराजभरि भित्ताभरि सपनाहरू सजाएर सपना बेच्दै जिन्दगी गुजार्न सकिन्छ भन्दो हो साले। जति सपना देखे पनि, जति सपना बटुले पनि कहीँ न कहीँबाट विपनाले निचोरिरहेको देखिन्छ, कहीँ न कहीँबाट यथार्थले घोचिरहेको देखिन्छ। फुलबुट्टी सपनाका मजेत्राहरू देखाएर दुई चार बैसालुहरू आकर्षित गर्न खोज्छ बिचरा। आवरणले मात्र ढाकेर आफूभित्रको निचता दबाउन खोज्छ, तर कहीँ न कहीँबाट निचता तैरिरहेको देखिन्छ। त्यही पनि ढाँट्छ साले। ढाँट्ने र सपना साट्ने बानी परिसकेको छ, कि त पैताला चाट्ने बानी परिसकेको छ, कि साथीभाइलाई ढाँट्छ, कि सपनाको पैताला चाट्छ। केही नभई कसै न कसैसँग उधारो सपना साट्छ साले। राजधानीमा बस्ने बित्तिकै त्यसै अग्लो होइन्छ भन्दो हो साले। टुकुचाको किनारामा बसेर टुकुचा चाहिँ गनाइरहेको छ साले। धरहराको छेउमा बसेर धरहराभन्दा अग्लो महत्त्वाकांक्षाले किचिरहेको छ साले। काठमाडौँले थिचेको छ, टोकेको छ। काठमाडौँले पटक पटक ऐठन गरेको छ। यस्तो बेला रानी पोखरी किनार किनार भएर हिँड्छ सधैँ, तैपनि हाम फाल्न सधैँ अकमकाइरहेको छ। सिंहदरबारको छेउमा उभिँदैमा सिंहदरबार बुझ्न के सक्थ्यो बिचरा। टुँडिखेल हेरेर आफ्नो कोठाको साँगुरो अनुभव गर्छ। बिचरो कहीँ न कहीँबाट खुम्चिरहेको देखिन्छ। त्यही पनि ढाँट्छ साले। ढाँट्ने र कुरा काट्ने बानी परिसकेको छ, कि त पैताला चाट्ने बानी परिसकेको छ, कि साथीभाइलाई ढाँट्छ, कि सिंहदरबारको पैताला चाट्छ। केही नभई कहिल्यै पुर्याउन नसक्ने नयाँ नयाँ योजनाहरू आँट्छ साले। विज्ञान र प्रविधिका दुई चार कुरा पढे भन्दैमा सबै कुरा बुझिन्छ भन्दो हो साले। जति पढे पनि कहीँ न कहीँबाट अन्धविश्वास चुहिरहेको देखिन्छ, कहीँ न कहीँबाट अविश्वास बगिरहेको देखिन्छ। भाषण गरेर मात्र सभ्यतालाई आत्मसात गर्न के सक्थ्यो बिचरा। रोबोटले पनि तर्साउन खोज्छ, कहिलेकाहीँ कम्प्युटरले पनि गिज्याउन खोज्छ। त्यही पनि ढाँट्छ साले। ढाँट्ने र कुरा काट्ने बानी परिसकेको छ, कि त पैताला चाट्ने बानी परिसकेको छ, कि साथीभाइलाई ढाँट्छ, कि रोबोटको पैताला चाट्छ। केही नभई आफ्नो खुट्टा आफै काट्छ साले। इतिहास ओढेर सुतेपछि सबै कुराबाट जोगिन्छ भन्दो साले। जति ओढे पनि कहीँ न कहीँबाट इतिहास चुहिरहेको देखिन्छ, कहीँ न कहीँबाट षड्यन्त्र बगिरहेको देखिन्छ। अतीत खाएर मात्र के बाँच्न सक्थ्यो बिचरा। पुर्खाको पौरख पढेर फिस्स हाँस्न खोज्छ, तर जहीँ तहीँबाट बिचरा बुख्याचा जस्तो देखिन्छ। त्यही पनि ढाँट्छ साले। ढाँट्ने र कुरा काट्ने बानी परिसकेको छ, कि त पैताला चाट्ने बानी परिसकेको छ, कि साथीभाइलाई ढाँट्छ, कि इतिहासको पैताला चाट्छ। केही नभई इतिहासको कुरा काट्छ साले। आत्महत्या त गरिसकेको छैन उसले, त्यसैले अब उसको हत्या पनि हुन सक्छ। बाँच्दा त बिचरो पुरै उधारो बाँचेको छ, बाँच्दा पनि सापट्टि जीवन बाँच्नु परिरहेको छ उसले। त्यही पनि कहिले मतिर कहिले आफैतिर हेरेर साले दुबसु छेत्री किच्च हाँस्छ। हुन सक्छ अब छिट्टै कुनै दिन आफ्ना कविताहरू ओढेर सुतेको दुबसु छेत्री आलिसान महलले छेकेको घाम नछिर्ने सानो घरको चिसो खाटमा एक दिन बेवारिस मर्छ। छातीभरिका सुकुमार सपनाहरूलाई सिरकमा पोको पारेर एक दिन एकाएक मर्छ, कसैले थाहा नपाई मर्छ। साले दुबसु छेत्री, यो कविता पोर्ट्रेट कविता दुबसु छेत्रीले धेरै पहिला लेखेको। यो कविता लामो छ। कविता लामो भए पनि यो कविताले बोकेको मर्म, यो कविताले गरेको व्यङ्ग्य, यो कविताभित्रको समाज, यो कविताभित्रको एउटा बौद्धिक सचेत मानिस जो आफ्नो बौद्धिकता र आफ्नो चेतनालाई स्थापित गर्न नसकेर जहिले पनि अर्काको चाकडीमा अर्काका घर घर धाएर नमस्ते गरेर शिर झुकाएर आफ्नो बौद्धिकता, आफ्नो योग्यता, आफ्नो योगदानलाई पैताला मुनि थिचेर चाकडीमा जिन्दगी चलाउन बाध्य हरेक नेपालीको एउटा बिम्ब यो कविता। यो कविता लेखेको युग 20 वर्षभन्दा पुरानो भइसक्यो, तर आज वर्तमानमा आइपुग्दा पनि हामी साले दुवसु छेत्रीले भोगिरहेको त्यस कालको वर्तमानबाट मुक्त छौँ। आज पनि सोर्स फोर्सको कुरा त्यही छ, चाकडीको कुरा त्यही छ। आज पनि कसैलाई जागिर खानु पर्यो भने, आज पनि कुनै आयोगमा प्रतिस्पर्धा गर्नु पर्यो भने रिजल्ट आउने बेलासम्ममा जतिसुकै बौद्धिक मान्छेले पनि आफ्नो बौद्धिकता स्थापित गर्न नसक्ने अवस्था सिर्जना भएको छ। राजनीति गर्ने कार्यकर्ता नेताको वरिपरि चक्कर काट्दा काट्दा जिन्दगी बुढो भइसक्छ, तर उसले कुनै कहिले पनि महत्त्वपूर्ण भूमिकामा आफूलाई उभ्याउन सक्दैन। कैयौँ सडक छाप, कैयौँ तल गाउँले कार्यकर्ताहरू पार्टी कार्यालयका गेटमा आएर झुन्डेर आत्महत्या गरिरहेका हुन्छन्। इतिहासदेखि वर्तमानसम्म केही पनि परिवर्तन नभएको स्थिति दुवसु छेत्री कविताले उति बेलै भनेको र अहिले पनि भनिरहेको स्थिति छ। नेपाली कविताहरूले युग बोलेका छन्, त्यो युगदेखि यो युगसम्म हलचल गरेका छैनन्। तर यी कवितालाई राम्रो भनिरहन पर्दा हामीलाई दुःख लाग्छ। यस्ता विकृति, विडम्बना, शोषण, अन्याय, अत्याचार, भ्रष्टाचारलाई व्यङ्ग्य गरेका कविता सदा जीवन्त भइरहनु भनेको हाम्रो समाज कहिले परिवर्तन नहुनु हो। हामीले कहिले पनि आफूलाई वर्तमानबाट मुक्त गर्न नसक्नुको पीडा बोकेको स्थिति हो। सुरुदेखि हामीले पढिआएका कविताहरू, अधिकांश कविका कविताहरूमा यही चेत, यही व्यङ्ग्य चेत, यही आक्रामक, यही विद्रोह यिनै देखिराखेका छौँ। अब क्रमशः जब हामी 50 र 60 को दशकका कविता पढौँला, हेरौँ त्यसबेला कस्ता कविता लेखेका रहेछन्, कवि कतिका सन्तुष्ट रहेछन्। लोकतन्त्र आइसकेपछि, गणतन्त्र आइसकेपछि, प्रजातन्त्र आइसकेपछि लेखेका कविताहरू कतिका खुसी रहेछन् देखाउँला, पढौँला पछि। तर त्यति बेलै लेखेका 40को दशकका यी कविता पढिरहँदा 70को दशकमा हामीले भोगिरहेको वर्तमान चाहिँ किन परिवर्तन भएन, त्यो एउटा ठुलो प्रश्न हो, त्यो एउटा ठुलो समस्या हो। दुवसु छेत्री अत्यन्त बौद्धिक र सशक्त कविता लेख्ने कवि हुन्। सयौं कविताहरू दुवसु छेत्रीका प्रकाशोन्मुख छन्। जति छापिएका छन् अत्यन्तै महत्त्वपूर्ण चर्चित कविताहरू छन् र हरेक कविताले आफ्नो कालमा विशिष्ट चर्चा पाएका छन्। कविताका साथसाथै गजल, मुक्तक, लघुकथा अरू विधामा पनि दुवसुको कलम त्यत्तिकै सशक्त भएको छ। हाम्रो यो छोटो कार्यक्रममा दुवसुका अरू धेरै कविताको चर्चा गर्ने समय छैन। कार्यक्रमको अन्तिममा पुग्न लागेको छु। म एउटा छोटो कविता प्रस्तुत गरेर आजको कार्यक्रमको बिट मार्दछु। दुवसु छेत्रीकै अर्को एउटा कविता म यहाँ सुनाउँछु। यो कविताको शीर्षक हो हनुमान। रामहरूको अन्य मनस्क मानसिकताभित्र म सधैँ बाँच्न सक्दिनँ। छातीभित्र सीता र रामहरूलाई टाँसेर म अब सधैँभरि हाँस्न सक्दिनँ र पुंसत्व छ भने तिमी रामहरू अब आफै लङ्का जानु। म लुकी लुकी अब कुनै रुखमुनि बसेकी सीतालाई भेट्न सक्दिनँ। मितेरीको साइनोमा भाइ भाइको घर झगडामा धुर पस्ने तिमी साँडे रामहरू, अब तिमी बालीको होस् या सुग्रीवको, कसैको मामलामा पस्न पाउँदैनौ। एउटाको पक्षमा आड परेर अर्काको अधिकार खोज्न पाउँदैनौ। लङ्का रावणको होस् वा विभीषणको, तर सभ्यता मास्न खोज्ने तिमी हराम रामहरू, अब तिमीले सहर खण्डहर गर्ने योजना बन्द गर। पहिलो गएकी आफ्नी स्वास्नी नाथेका लागि सभ्यताको हिमाल ढाल्ने बुद्धि मन्द गर। र म जो हनुमान छु, तिम्रो आँखामा भक्तिको जुन शिखर सम्झेका छौ, याद राख, म भित्र पनि स्वाभिमानको समुद्र छ। स्वत्व र स्वातन्त्र्यको बोधले मलाई पनि सताउँछ सताउँछ। तिमी जो रामहरू छौ, अर्थात् हामी हनुमानहरूको बुई चढेर लक्ष्य पुग्ने नामहरू छौ। तिमी जो रामहरू छौ, अर्थात् हामी हनुमानहरूको बुई चढेर लक्ष्य पुग्ने नामहरू छौ। म स्पष्ट भन्छु, अब कसैको सहाराले कोही राम बन्न सक्दैन। अर्कालाई लडाएर मात्र पनि अब काम बन्न सक्दैन। हामीभित्र पनि आफ्नै कथा छ, आफ्नै व्यथा छ। अब जहिले तहिले हनुमान तिम्रो भक्त नाम बन्न सक्दैन। सुन्दैछु हनुमानको बुईबाट लडेर राम अझै बिरामी छ, आफै खन्नुपर्छ आफू हिँड्ने गोरेटो। हनुमान अब आफै राम बन्ने तयारीमा छ। रामायण फेरि लेखिन्छ लेखिन्न त्यो त थाहा छैन मलाई, तर हनुमान स्वयं अब आदर्श नाम बन्ने तयारीमा छ।
रामहरूको अन्य मनस्क मानसिकताभित्र म सधैँ बाँच्न सक्दिनँ। छातीभित्र सीता र रामहरूलाई टाँसेर अब म सधैँ हाँस्न सक्दिनँ। र पुंसत्व छ भने तिमी रामहरू अब आफै लङ्का जानु। म लुकी लुकी अब कुनै रुक्मिणी बसेकी सीतालाई भेट्न सक्दिनँ। हनुमान कविता दुवसु छेत्रीको यो विद्रोही कविता 40को दशकमा दुवसु छेत्री काठमाडौँमा हरेक मञ्चमा सशक्त कविको रूपमा उपस्थित हुन्थे। यस कविताले पनि त्यस बेलाको समाजलाई, त्यस बेलाको शक्तिलाई, त्यस बेलाको शासकलाई जो राम हुन चाहन्थ्यो, जनतालाई हनुमान बनाउन चाहन्थ्यो, जनताको काँधमा बसेर जनतालाई सबै कुरा भारी बोकाएर आफू आदर्श पुरुष बन्न चाहन्थ्यो। त्यो चाहे राज संस्था हुन सक्थ्यो, चाहे त्यो देशको कुनै पनि हाकिम हुन सक्थ्यो, कुनै पद प्रतिष्ठा प्राप्त गरेको व्यक्ति हुन सक्थ्यो, कोही पनि हुन्थ्यो। हरेकले आफूलाई राम बनाउन खोज्थ्यो। कार्यालयमा खरदारले पिउनलाई हनुमान बनाउन चाहन्थ्यो, सुब्बाले खरदारलाई हनुमान बनाउन चाहन्थ्यो। तहगत रूपमा एकले अर्कालाई हनुमान बनाउँदै राम उनीहरूको यात्रा निरन्तर चलिरहन्थ्यो। राज्य सत्तामा पनि, राजनीतिक पद्धति व्यवस्थामा पनि हरेक ठाउँमा आफूलाई राम बनाउनेहरू हनुमानको खोजीमा हुन्थे। हनुमान आज पनि उत्तिकै हनुमानको अवस्थामा छ। आज पनि देशमा जनताहरू हनुमानको अवस्थामा छन्। पार्टीका राजनीति गर्ने पार्टीका कार्यकर्ताहरू हनुमानको अवस्थामा छन्। हनुमानहरू दुब्ला र बाँदर भइसक्दाखेरि पनि रामहरू ती दुब्ला बाँदरलाई नै हनुमान सम्झेर अझै तिनका काँध चढिरहेका छन्। यो विकृति, यो अरूलाई काम लगाएर अरूको काँधमा चढेर आफू राम हुने जुन परम्परा हो, त्यो परम्परा नढलेसम्म न समाज न देश केही पनि अग्रगति लिन सक्दैन। दुवसु छेत्रीका यी कविताहरू पठनीय छन्। अश्वमेघ यज्ञका घोडाहरू शीर्षकको 500 पृष्ठको मोटो साझा प्रकाशनबाट प्रकाशित कविता सङ्ग्रह दुवसु छेत्रीलाई बुझ्नको निम्ति एक महत्त्वपूर्ण कृति हुन सक्दछ।